नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अवैध आप्रवासी लखेट्ने नीतिसँगै अमेरिकामा सयौं नेपालीको भविष्य सङ्कटमा परेको छ। केही साता अघि इन्स्टिट्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिजले प्रकाशित गरेको अध्ययन अनुसार अमेरिकामा नेपाली आप्रवासीको संख्या 1,85,000देखि 2,15,000को बीचमा रहेको छ। त्यसमा अवैध बाटो डङ्की रुट भएर अमेरिका छिर्नेको संख्या समावेश गरिएको छैन। अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा 1365 नेपाली देश निकालाको आदेश पाइसकेपछि पनि लुकीछिपी बसिरहेका छन्। ट्रम्पको कार्यकारी आदेशको निशानामा सबैभन्दा पहिला कुनै संरक्षण बिना र कानुनी हैसियत बिना अमेरिकामा बसिरहेका यिनै नेपालीहरू पर्ने बताइएको छ। यो संख्या सन् 2015को जुन 24 पछि अवैध रूपमा अमेरिका छिरेका या भिजिट अथवा अन्य भिसामा गएर कानुनी प्रक्रिया पूरा नगरेकाहरूको हो। त्यसअघि अमेरिका गएकाहरू प्राय सबैले टेम्पोररी प्रोटेक्टेड स्ट्याटस TPS पाइसकेका छन्। तीमध्ये प्रायलाई भूकम्पपछि TPS दिइएको थियो। विक्रमसम्म 2072 सालको वैशाखमा गएको विनाशकारी भूकम्पपछि नेपालका झण्डै 15,000 जनालाई अमेरिकाले TPS सुविधा अन्तर्गत त्यहाँ तत्कालका लागि बस्न अनुमति दिएको थियो। त्यसअघि अमेरिका गएर कानुनी हैसियत प्राप्त नगरेका कतिपय पनि सोही सुविधा प्रयोग गरे। अमेरिकामा लुकीछिपी बसिरहेका 1300 भन्दा बढी नेपालीहरूले तत्काल कानुनी सल्लाह लिएर वैध बन्ने बाटो खोज्नुपर्ने र अमेरिका छाड्न पनि मानसिक रूपमा तयार हुनुपर्ने देखिएको छ। अमेरिकी अदालतले अहिलेसम्म झण्डै 3500 नेपालीलाई देश निकालाको आदेश दिएको छ। त्यसमध्ये 2000ले अमेरिका छाडेका छन्, बाँकी मध्ये केहीले TPS पाएका छन्। ट्रम्पले आफ्नो अघिल्लो कार्यकालमा सन् 2019को जुनबाट नेपाल सहितका देशलाई दिएको TPS सुविधा रद्द गर्ने घोषणा गरेका थिए, तर अदालतले सो आदेशको कार्यान्वयन रोकिदिएको थियो। त्यसपछि सन् 2023मा बाइडन प्रशासनले TPS को हैसियत सन् 2025को जुन 24 सम्म दिने निर्णय लिएको थियो। त्यसपछि TPS निरन्तर नभएको अवस्था सिर्जना हुँदा लुकीछिपी बसेका बाहेक अन्य हजारौंको संख्यालाई पनि अप्ठ्यारो पर्न सक्नेछ। देश निकालाको आदेश पहिल्यै पाइसकेकाहरूले TPS लिएको भए पनि अमेरिकाले उनीहरूलाई बिना कुनै अदालती प्रक्रिया स्वत देश निकाला गर्न सक्नेछ। अमेरिकामा रहेका धेरैजसो आप्रवासीका लागि टाउको दुख्ने अर्को आदेश हो संविधानको 14औं संशोधनको पुनर्व्याख्या गर्ने निर्देशन दिने। यो आदेश अनुसार अवैध आप्रवासी आमा बुबाका सन्तानलाई अमेरिकाभित्र जन्मेको आधारमा नागरिकता प्रदान गरिने प्रावधान समाप्त हुनेछ। संविधानको 14औं संशोधनमा अमेरिकी भूमिमा जन्मिएका सबै अमेरिकी नागरिक हुने प्रावधान छ। ट्रम्पले यसलाई परिवर्तन गर्न चाहेका छन्, तर संविधान संशोधन उनको कार्यकारी आदेशका आधारमा हुँदैन। जन्मसिद्ध नागरिकतामा रोक लगाउनका लागि ट्रम्पले चालेको यो कदम सफल भएमा अमेरिकामा नेपाली मूलका आमाबुवाबाट जन्मेका धेरैको नागरिकता खारेज हुन सक्ने अनुमान गरिएको छ। ट्रम्पको कार्यकारी आदेशपछि अमेरिकाको दक्षिणी सीमामा सेना तैनात हुने भएको छ। त्यो सेनाले मेक्सिको हुँदै अमेरिका प्रवेश गर्न खोज्ने अवैध आप्रवासीलाई मेक्सिकोमै रोकिदिनेछ। धेरै नेपाली पछिल्लो समय दक्षिणी सीमाबाट अमेरिका प्रवेश गर्न प्रयास गरेका छन्। सेना तैनात र मेक्सिकोमा बस्ने नीतिले उनीहरूको अमेरिका प्रवेश थप कठिन बनाउनेछ। त्यस्तै आप्रवासी धेरै भएका राज्यहरूमा तत्काल बढी संख्यामा अनुगमन अधिकारीहरू खटाउने घोषणा ट्रम्पले गरेका छन्। सीमामा सेना तैनात र कडाइका कारण पक्राउ पर्ने सम्भावना धेरै हुनेछ।